कसरी क्वालिटी एजुकेसन आउँछ? सरकार, तेरो कानमा के छ, तेरो मुखमा के छ?
विषय यस्तै आन्दोलन गर्दा गर्दै एउटा ड्रेसको एक वर्षको 10,000 दिन्छ, हामी विशुद्ध 15,000मा काम गरिरहेका छौँ त्यो स्कुलमा।
जबसम्म विगतका कुराहरूलाई समेटेर अग्रगामी शिक्षा ऐन जारी हुँदैन तबसम्म हाम्रो सडक आन्दोलन रोकिँदैन।
हामी मन्त्रीसँग वार्तामा बस्न पनि हामी मानिन, अब सिधै प्रधानमन्त्रीसँग बस्ने।
कर्णाली बाँके नेपालगञ्ज।
भनेपछि तपाईँहरूले सडकमै हाजिर लाउनु भएको छ?
हो।
किन सडकमा आउनुभयो?
यो सरकारले अन्धो भैरो सरकारले हाम्रा माग मुद्दाहरू सुन्न सकेन। हामी लामो प्रयत्न गऱ्यौँ, धेरै पटक आन्दोलनमै भयौँ, हाम्रा माग मुद्दा हरेक सम्झौता भए, तर यो सरकारले अहिलेसम्म हाम्रो सम्झौता लागू गरेन। बाध्य विवश भएर हामी आज आन्दोलनमा आएको छौँ, रोडमा हाजिर गरेर।
अहिलेका मागहरू चाहिँ खास गरी के के हुन् तपाईँहरूको?
हाम्रो मेन, हामीले दुईवटा, मैले तिनवटा रूपले हेर्ने गरेको छु। एउटा शैक्षिक गुणस्तर वृद्धिको लागि पनि यो हाम्रो आन्दोलन हो र त्यसको साथसाथै हाम्रा शैक्षिक माग मुद्दाहरू पनि छन् र जुन विद्यालय शिक्षा ऐन स्थानीय तहमा छ यसले सारा देशभरिका शिक्षकहरूले दुःख पाए, त्योबाट मुक्ति दिलाउनलाई यो शिक्षा ऐन के अरे संविधान संशोधन गरेर के अरे जबसम्म प्रदेश र सङ्घमा लगाउन सकिँदैन तबसम्म यो दुःख पाउने परम्परा रहिरहेको छ, त्यसको लागि पनि हाम्रो आन्दोलन हो।
कहाँदेखि आउनुभयो?
म भक्तपुरबाट।
ए, कति वर्षदेखि पढाइरहनु भएको छ?
म 2065 सालदेखि रात दरबन्दीमा पढाइरहेको छु।
हेर्नुहोस् दर्शक, उहाँ पनि आन्दोलनमा आउनुभएको छ।
My name is Tej Bahadur Nepali from Gorkha district. Then we all these are here, for the agitation. It is only because the government of Nepal is not responsible towards the issues and demands in Nepal. So this is why the agreements which have been done in the past between the Teachers Federation of Nepal and the government of Nepal, but the basically Prime Minister, who is not highly qualified, is not responsible to solve this issue. So we have our huge agitation, teachers agitation here. Until and unless we have education bill in our pocket, then we do not return our home.
हाम्रो समस्या छन् धेरै, सरकार हेरेको हेरे, सरकार हेरेको हेरे, सरकार हेरेको हेरे।
रमाइलो हाम्रो माग पुरा गर्न
गीत गाएर बडो नाचिरहनु भएको छ।
हामीले चाहिँ गीतबाट पनि सरकारलाई झस्काउन पर्यो, रमाइलो भयो भनेर सुन्नुहुन्छ भनेर हामी चाहिँ यसरी रमाइलो गरेर गरेको।
परिचय दिनु न यहाँले।
कसैलाई
परिचय दिनु न, कहाँदेखि आउनुभयो?
म पोखरादेखि, कास्कीबाट। म कास्कीबाट पोखरा महानगरपालिका 1मा मेरो विद्यालय रहेको छ, त्यहाँबाट आएका हौँ।
अनि के छन् मागहरू, के के छन् तपाईँहरूको?
हाम्रो मागहरू धेरै छन्। हामी चाहिँ अब यसमा धेरै मागहरू लिएर आएका छौँ। हाम्रा शिशु कक्षामा पढाउने साना सगाहरूदेखि लिएर थाई टिचरहरूका ग्रेडहरूदेखि लिएर अनि हाम्रा धेरै मागहरूलाई हामीले यहाँ राख्नको लागि बढुवाहरूदेखि लिएर ग्रेडका समस्याहरू लेखेर, थाईका समस्याहरू लेखेर दिएर र पेन्सनका देखि समस्याहरू लिएर हामी यहाँ उत्रिएका हौँ। अब हाम्रो हिउँदे अधिवेशनमा यो पनि जारी होस् कि तुरुन्त हामीलाई यो आओस् भन्ने हामी धारणा गरेर हामी विद्यालयलाई खातिरै राखेर हामी सबै शिक्षकहरू यहाँ उपस्थित भएका छौँ।
स्वागत छ, कहाँदेखि आउनुभयो?
म ओखलढुङ्गाबाट।
हजुर, परिचय दिनु न।
मेरो नाम चाहिँ पेशल दाहाल, राज्य लक्ष्मी माध्यमिक विद्यालय मानेभन्ज्याङ 3 ओखलढुङ्गा।
कति वर्षदेखि यो शिक्षण पेसामा हुनुहुन्छ?
म 2055 सालदेखि शिक्षण पेसामा छु र स्थायी चाहिँ 2063देखि हो।
अहिले मागहरू चाहिँ के के राखेर सडकमा आउनुभयो?
शिक्षकको साविक मागहरू त धेरै नै छन्। छोटोमा भन्दाखेरि आवधिक बढुवा हो। यता स्वास्थ्य क्षेत्रमा र निजामती क्षेत्रमा शिक्षकहरू प्रायःजसो 5-5 वर्षमा 10-10 वर्षमा बढुवा हुनुहुन्छ, तर शिक्षा क्षेत्रमा चाहिँ यस्तो छैन। विगत 25 वर्ष 30 वर्ष कार्यरत शिक्षकहरूको पनि बढुवा हुनुहुन्न र शिक्षकहरू धेरै धारमा हुनुहुन्छ। एउटा निजी बाल विकास विद्यालय कर्मचारी हुनुहुन्छ, उहाँहरूको पेसाहरूको सुनिश्चितता छैन। यसैको लागि नै हामी चाहिँ विद्यालय कर्मचारी अनि बाल विकास र शिक्षकहरूलाई एउटै धारमा लिनुहोस् र सबैलाई चाहिँ सेवा सुविधा समान रूपले वितरण गर्नुहोस् भन्ने प्रमुख उद्देश्य हो। त्यस्तो मात्रै नभइकन एउटा चाहिँ राहतमा 2063देखि सञ्चालन भइरहेको राहत शिक्षकहरूलाई पनि सामान्य प्रक्रिया अपनाऊ र त्यसलाई परीक्षा लिएर नै स्थायी गराऊ भन्ने चाहिँ प्रमुख हाम्रो मागहरू हो।
म गोविन्द पोखरेल, नेपाल शिक्षक महासङ्घ कपिलवस्तु जिल्ला अध्यक्ष। विगतदेखि नेपाल शिक्षक महासङ्घको नेतृत्वमा हामी राज्यलाई कानुनी प्रत्याभूत गर्नुपर्छ, शिक्षा क्षेत्रलाई व्यवस्थित गरिनुपर्छ र शिक्षा क्षेत्रमा देखिएका यावत समस्याहरूलाई एकीकृत रूपमा सम्बोधन गर्नका लागि।
नेपाल शिक्षक महासङ्घले विगतका विभिन्न चरणमा नेपाल सरकारसँग गरेका सन्धि सम्झौताहरू मार्फत गरिएका कुराहरूलाई ऐनमा कटिबद्ध गराएर, ऐनमा लिपिबद्ध गराएर यो शिक्षा ऐन मार्फत यो कुरालाई जारी गरिनुपर्छ भनेर हामीले विगतमा पनि थुप्रै किसिमका आन्दोलनहरू गऱ्यौँ। हामीले भद्र अपज्ञा आन्दोलनहरू गऱ्यौँ, साङ्केतिक आन्दोलनहरू गऱ्यौँ, साङ्केतिक रूपमा सरकारलाई सुझाव दिने कोसिस पनि गऱ्यौँ। हामीले मागदेखि नै सरकारलाई चाहिँ सचेत गराइराख्यौँ। आफ्नो अहिले हाम्रो खास कुरा के छ भने विगतमा हामीले गरेका सम्झौता जुन 22 बुँदामा राखिएको छ, ती सम्झौताहरू नेपालमा स्थायी शिक्षकहरूदेखि लिएर इसिटी, राहत, विद्यालय कर्मचारी, विद्यार्थी, अभिभावक, समग्र शिक्षा जगतका विभिन्न किसिमका मागहरू हामीले सरकारसँग सम्झौता गरेर लिपिबद्ध गरेका छौँ।
अहिले के माग राखेर आउनु भएको छ सडकमा? अहिले
जबसम्म विगतका कुराहरूलाई समेटेर अग्रगामी शिक्षा ऐन जारी हुँदैन तबसम्म हाम्रो सडक आन्दोलन रोकिँदैन।
सबैजना
हजुर, हामी सबैजना हो। शिक्षक एकता, शिक्षक एकता, नेपाल शिक्षक महासंघ 28 सालको बासी ऐन खारेज गर, बासी ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। शिक्षक एकता, शिक्षक एकता, शिक्षक एकता। देशको तेर्सो अङ्गले, चौथो अङ्गले पनि हाम्रो कुरा सुन्न आउनुभएको छ, यसको लागि धन्यवाद छ। यो शिक्षा ऐनलाई 50 चोटि टालेर सरकारले यो शिक्षकहरू र शिक्षाकर्मीहरूलाई, यो देशका विद्यार्थीहरूलाई थर्ड दर्जाको नागरिकको रूपमा हेरेको छ। सरकारको आफ्नो कार्य सम्पादन 28% छ भने शिक्षकको रिजल्ट 28%लाई उसले चाहिँ 48%लाई चाहिँ उसले हामीलाई गलत अर्थाएको छ भने हामी के भन्न चाहन्छौँ भन्दा 2028 सालको दरबन्दीले राणा सकिएपछि, पुरानो राजा सकिएपछि अहिले विद्यार्थीको सङ्ख्या कति बढेको छ अनि कति स्कुलहरू बढेको छ, त्यो दरबन्दीले कसरी क्वालिटी एजुकेसन आउँछ? सरकार तेरो कानमा के छ, तेरो मुखमा के छ? शिक्षकहरूबाट जवाब खोजेको हो सरकार। तैँले
शिक्षा मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
शिक्षा मन्त्रीलाई तपाईँ शिक्षा क्षेत्रबाट आउनुभएको हो, प्राध्यापक हो, शिक्षकको पीडा बुझ्नुहोस्, बुझ्नु भएन भने तपाईँको पीडा शिक्षकले बुझ्नेवाला छैन। यति कुरा भन्न चाहन्छु।
म विगत 31 वर्ष पुगेर 32 वर्ष लगाइसक्यो म त्यो स्कुलमा काम गरेको। अहिलेसम्म न मलाई औषधि उपचार छ, न पेन्सनको सुविधा छ, न भत्ता छ, न केही पनि छैन। विशेष यस्तै आन्दोलन गर्दा गर्दै एउटा ड्रेसको एक वर्षको 10,000 दिन्छ। हामी विशुद्ध 15,000मा काम गरिरहेका छौँ त्यो स्कुलमा। शिक्षा महाशाखाकै शिक्षाकै सम्बन्धित अरू कार्यालयमा काम गर्ने कार्यालय सहयोगी लेखापालहरूको हेर्नुहोस्, उहाँहरूको छुट्टै छ। तर हामी स्कुलको कर्मचारीहरूलाई किन यति विभेद त नि भनेर हाम्रो सेवा सुविधाको लागि हामीलाई पनि शिक्षक सरह सेवा सुविधा हुनु पर्यो, उपदान हुनु पर्यो, होइन भने पेन्सन हुनु पर्यो भने त्यही माग मुद्दाको लागि हामी आन्दोलनमा आयौँ।
कतिजना आउनुभएको छ पोखरादेखि?
पोखरादेखि त एकदम धेरै आएका छौँ कर्मचारी। स्कुलमा लेखापाल र कार्यालय सहयोग गरेर 50 जनाभन्दा बढी आएका छौँ र टिचरहरू त अब भनी साध्यै छैन कति हुनुहुन्छ।
अब कहिलेसम्म बस्नुहुन्छ काठमाडौँमा यो विरोध प्रदर्शन गरेर?
हामी त जहिलेसम्म हाम्रो माग पुरा हुँदैन त्यहिलेसम्म हामी यहाँ छोड्दै छोड्दैनौँ। सडकमै खाने, सडकमै सुत्ने, सडकमै बस्ने भन्ने हाम्रो उद्देश्य छ।
सबैजनाको माग त्यो छ।
हजुर हजुर, एकदम धेरैचोटि आइसक्यौँ, धेरैचोटि आइसक्यौँ, धेरैचोटि पोहोर पनि यस्तै भयो।
पहिले पनि आउनुभएको थियो यहाँ आन्दोलनमा।
हुन्छ हुन्छ भने हामीलाई थमथमाउने पठाउने, यस्तो गर्छ हुन्छ तपाईँहरूको सेवा सुविधा तपाईँहरूलाई गर्छौँ भन्छन्, तर हाम्रो कुनै पनि सेवा सुविधा छैन। किन विभेद हुन्छ त नि? हामी के हौँ र? त्यही शिक्षामा काम गर्ने एउटा कार्यालय सहयोगी लेखापालको छुट्टै हुन्छ भने हामीलाई किन त्यो सोसर हुँदैन भनेर हामी टिचरहरू सोच सबै
31 वर्षसम्म पनि यति धेरै महँगी बढ्यो, यति धेरै समय परिवर्तन भयो, तर यो तलब र सुविधामा कहिल्यै पनि राज्यले हेरेन, स्कुल कहीँबाट हेरिएन।
कहीँबाट पनि हेरिएन। किन सुन्दैन यो सरकारले? जुन सरकार आए पनि हाम्रो माग मुद्दा किन सुनिँदैन? यदि चाहिँदैन भने कर्मचारी नै खारेज गर्नुपर्छ, यदि चाहिन्छ भने हामीलाई सेवा सुविधा किन नदिने? त्यही मुद्दाको लागि माग मुद्दा यो हाम्रो मागै त्यही छ।
यो विरोधको नयाँ स्वरूप हामीले देख्यौँ।
हजुर, यो सरकारलाई विभिन्न रूप देखाउनु पर्ने भयो क्या शिक्षकहरू तर्फबाट। हेर्नुहोस्, सधैँ लथालिङ्ग हेर्न चाहने शिक्षा क्षेत्र, त्यसैले शिक्षा क्षेत्र अब व्यवस्थित गर्नुपर्छ। यो 18 थरी शिक्षक राख्नु हुँदैन, निजामतीभन्दा व्यवस्थित गर्नुपर्छ भन्ने अर्थमा यो विविध किसिमका आन्दोलनका स्वरूपहरू।
शिक्षा मन्त्रीसँग तपाईँको सिधै कुराकानी भयो कि भएन? फोन गर्नुभयो कि भएन? यत्रो ठुलो मास यहाँ उत्रिएको छ सडकमा।
शिक्षा मन्त्रीसँग मेरो व्यक्तिगत रूपमा फोन नभए तापनि शिक्षक महासङ्घ मार्फत विभिन्न कुराकानी भएको छ, त्यो मैले सुनेको छु।
वार्तामा बोलाएनन्
वार्तामा अहिलेसम्म बोलाएको छैन। वार्तामा हामी मन्त्रीसँग वार्तामा बस्न पनि हामी मानिनँ। अब सिधै प्रधानमन्त्रीसँग बस्ने र शिक्षा
भनेपछि शिक्षा मन्त्रीसँग वार्तामा नबस्ने, सिधै प्रधानमन्त्रीसँग बस्ने।
प्रधानमन्त्रीसित बस्ने, सधैँ सम्झौता गर्ने, अलमल गराउने। हेर्नुहोस्, सधैँ सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, शिक्षकहरूलाई झुलाइरहने। त्यसैले शिक्षा क्षेत्र अब व्यवस्थित हुनुपर्छ भन्ने अर्थमा हामी प्रधानमन्त्रीसँगै हामी बस्न चाहन्छौँ। हाम्रो शिक्षक महासङ्घको कुरा हो यो।
मेरो टिका भण्डारी नेउपाने, नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेश उपमहासचिव।
हजुर, यो आन्दोलन के को लागि हो खास?
यो आन्दोलन एउटै मात्रै हाम्रो अहिलेको माग छ, विगतका सबै सहमतिहरू कार्यान्वयन गरोस् सरकारले भनेर एउटा मात्रै मागका लागि हो, कार्यान्वयन गरेन।
कार्यान्वयन गरेन। हिजोदेखि आन्दोलनमा हुनुहुन्छ, यति धेरैको सङ्ख्यामा काठमाडौँमा आउनु भएको छ, शिक्षा मन्त्रीको ध्यान पुगेन यतातिर,
अब उहाँका चाहिँ उहाँले सुन्नु भएको छैन, उहाँका अलिक बहिरो हुनुहुन्छ जस्तो छ। अब हामीले चाहिँ चर्को चर्को कराउँदैछौँ, त्यो भएर उहाँलाई बहिरो सरकारलाई हामीले चाहिँ सुनाउनका लागि हामी यहाँ आइरहेछौँ।
वार्तामा अझै बोलाएको छैन।
वार्तामा बोलाउने नै होइन, अब वार्ता बस्नुको अर्थै छैन। वार्ता बस्यौँ, त्यस पछाडि हामीले धेरै माग मुद्दाहरू राखेका थियौँ। उहाँहरूले के भन्नुभयो, 2080 असोजमा हामी यसरी नै सडकमा उत्रिँदा भने तपाईँहरूका सबै मागहरू अहिले हामीले पुरा गर्न सक्दैनौँ, यी तपाईँहरूले ल्याएका मागहरूमध्ये हामी यी
को थिए शिक्षा मन्त्री त्यो बेला?
यी माग र मुद्दाहरू हामी चाहिँ तपाईँका पुरा गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। त्यही अनुसारको हामीले सहमति गऱ्यौँ। अनि एक वर्ष 1.5 वर्ष भइसक्यो, हामीले हेऱ्यौँ ती माग मुद्दाहरू अझै पनि पुरा भएनन्। र को मन्त्री थियो भन्ने कुराले अर्थ राख्दैन। नयाँ मन्त्रीमण्डल आइसक्दा पनि उसले अपनत्व लिनु पर्यो नि त। हिजो को मन्त्री थियो, आज को मन्त्री छ त्यो हामीले जान्दैनौँ, व्यक्ति फरक होला तर पद उनै हुन्। त्यस कारणले गर्दा हिजोका सरकारले गरेका जुन सहमतिहरू छन् त्यो आजको सरकारले अपनत्व लिनु पर्यो नि त।
पालना हुनु।
यहाँ को थियो हिजो, व्यक्ति को थियो भन्ने कुराले अर्थ राख्दैन।
उठाउँ कर्मचारी, जुटाउँ कर्मचारी, कहिलेसम्म भोग्ने हामीले अन्यायको भारी।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।